मातेको मान्छेको भाषण मध्यरातपछिको सडकसित। कवि बैरागी घैला। आधा रातपछि रक्सी दोकानबाट म के निस्किएको छु। प्रत्येक खोङ्गी र खोरभित्रबाट पखेटा फटफटाउँदै विद्रोहको कुखुराका भाले बासेर मेरो स्वागत गर्दछन्। यहाँको वातावरणको निम्ति, यहाँको निर्जीवताको निम्ति, यहाँको व्यवस्थाको निम्ति मेरो रक्सीको गन्धले भिजेको निश्वास पनि आज ठूलो आँधी सरह भइसकेको छ। सडकका दुवैतिर लाम लागेका यी आलिशान भवनहरू आफ्नो जगसहित आफ्नो कमजोरी माटो मुनि गाडिदिनु अब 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 लड्नलाई तयार छ। आज मेरो प्रत्येक पाइलामा एउटा एउटा भूकम्प छ। आज मेरो प्रत्येक अनुभवमा एउटा एउटा ज्वालामुखी पड्कन तयार छ। कसरी बसेछु यो उमेरसम्म एउटा पाइलासम्म पनि नअटाउने ढल्न लागेका यी साँघुरा घरहरूमा। मलाई दुःख लाग्छ। अझै सुत्छन् गड्यौलाझै गुजुल्टिएर आत्मपराजित मानिसहरू धरतीको अस्वस्थ घरहरूमा, अनि यति अबेरसम्म। आज मेरो विशालता पृथ्वीमाथि अटाउँदैन, यो सडकभरिको देशमाथि सास तुन्छ। अनि मैले सडकभरि खाँदा खाँद गरेर हिँड्दा मानिस भन्दछन्, यो मातेको छ, छेउ लागेर बायाँपट्टि हिँड्नुपर्छ। हो, हामीले छेउ लागेर हिँड्नुपर्छ। धेरैले सडकमाथि अटाएर हिँड्नुपर्छ। गगनचुम्बी भवन र धरहराका सिरान सिरानका कोठाभित्र रात रातभरि बल्दछन् निलो निलो गुलुप लाट कोसेराका आँखाहरू। यहाँ रातभरि लाट कोसेराले आँखा देख्दछ। यहाँ रातभरि लाट कोसेराले कस कसको बाटो ढोक्छ। टाउकोभरि अफिसको कागजपत्रका अक्षर, छातीभरि अफिसको दिवाल घडीका काँटाहरू, फेरि नै आँटेका पूर्जा जस्ता जिन्दगी काँधमाथि टाउको लतारेर यो सडकमाथि हिँड्दछन्। यिनलाई घिसारेर हिँड्दछन् अनुहार नभएका मानिस अध्यारोका खुट्टाले टेकेर रात रातभरि यो सडकमाथि। फल त आजकल यो सडक घटेको छ। कसले चोर्दछ सडकका छेउकुनाहरू? किन घट्दछ यो सडक प्रत्येक रातको आगमनसित? यो सडकलाई उधारेर फेरि ठुलो पार। जब म भन्छु छेउको मूर्ख पुलिस मलाई पक्रन तयार छ किनकि म मातेको छु। अनि रक्सीले छाती भरेपछि मलाई पनि लाग्छ कि म भित्र यति विशालता आइसक्यो कि यो सडकको सङ्कीर्णतामा अब म नअटाउने भइसकेको छु। इन्जिनियरले सुनुन्, प्राध्यापक र कविहरूले सुनुन्, इतिहासका प्रत्येक आन्दोलनले सुनोस्। यसर्थ पोस्ट अफिसको पेटीबाट म वक्तव्य प्रसारित गर्दछु। ए सडक हो, एउटा मानिस तिमीमाथि हिँड्दैछ। म अटाइन तिम्रो फैलावटमा, यसर्थ म हुकुम गर्दछु, अझै तिमीहरू फाटिदेऊ, च्यातिदेऊ, फैलिदेऊ। तिम्रो फैलावटको सीमामाथि अतिक्रमण गर्ने प्रतिक्षण इतिहास बनिरहेका क्षणसित यी ठुला ठुला बिल्डिङका पेटीहरू मात्र पोत पर्वका विजेताका, मात्र शासन गर्ने परिवारका प्रशस्ति र वंशावली लेखिएका इतिहासका नाङ्गा पन्ना जस्ता यी पेटीहरूलाई मुटुदेखि मस्तिष्कसम्म चिरिने गरेर तिमीले च्यातिदेऊ, फाटिदेऊ। कोलम्बसको पैतालाले यस सडकमाथि टेक्न पाउनुपर्छ। एउटा विद्रोहले यहाँ शिर उचालेर हिँड्न पाउनुपर्छ। यसर्थ म हुकुम गर्दछु, ए सडक हो, अझै च्यातिदेऊ, अझै फाटिदेऊ। जति खाडल बन्दछ त्यति नै रक्सीको तरलताले भिजाएर म मेरो सद्भावनाले रसाइदिन्छु, म मेरो विशालताले ढाकिदिन्छु। नत्र त म यहाँ अटाउनै सकिन। नत्र त बिहान 9 बजे स्कुलको बखत सानो बालकलाई उसको आमा र मैले कसरी स्कुल पुर्याउनु यहाँबाट, जहाँ अटाउँदैन एउटा खुट्टाको पनि पैतालाको फैलावट। सयौं बुटले प्रतिक्षण किच्चिएर, मोटरका चक्काले प्रतिक्षण पिल्सिएर लम्पसार र उत्तानो परिसकेका ए जिन्दगी हो। निष्क्रियताको हुस्सुले थुनिएर साइनबोर्डका खम्बाले सीमित, घुम्ती घुम्तीले टुक्रा टुक्रा खण्डित, चक्रवर्तीको चोइटिएका पराक्रमको सहर्ष चोइटा ए सडक हो। अश्वमेध यज्ञका घोडा खेदेर विश्व विजयमा बढेका सगरका ए श्रापित सहर्ष दश पुत्र हो। आकाशबाट बोतलको स्वर्ग गङ्गाको जल भगीरथको आस्थाले छर्किरहेछु तिमीमाथि, तिम्रो निधारमाथि, आँखामाथि, छातीमाथि। यो जो बगाइरहेछु बोतलका बोतल रक्सी सडकमाथि, थोपा थोपा पिएर उठ उठ बौरिएर ए मेरा पिताहरू हो, ए सगरका श्रापित सहर्ष दश पुत्र हो। अनि यसपल्ट हिमाल जत्रो मुठीले क्षितिजका गहबाट कचेराको कुहिरो पुछेर मसित हेरिदेऊ। प्रथमपल्ट आँखाले भ्याउन्जेलसम्म हामी हाम्रो चारैतिर विजयका निम्ति युद्ध भूमि र जिन्दगीका निम्ति उज्यालै उज्यालो मात्र देख्दछौँ।